दर्शकवृन्द नमस्कार। वास्तविक किसानहरूले आफ्नो मूल्य नपाएपछि तराईका उखु किसानहरू अहिले काठमाडौँ आएका छन्। विगत 10 दिनदेखि काठमाडौंमा उखुको बक्यौता पाउनको लागि आन्दोलन गरिरहेका छन्। विगत 5-7 वर्षदेखि उखु किसानले आफ्नो उखुको मूल्य नपाएको सरकारलाई घचघच्याउनको लागि काठमाडौँ आएर माइतीघर मण्डलामा धरना दिइरहेका छन्, आन्दोलन गरिरहेका छन्। पछिल्लो समयमा विभिन्न राजनीतिक दलहरूले पनि उखु किसानको मागलाई सरकारले सम्बोधन गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। किसानहरूको पीर मर्का आफ्नै ठाउँमा छ। वास्तविक किसानले आफ्नो मूल्य पाओस्, आफ्नो रकम पाओस्, हाम्रो शुभकामना छ। तपाईँको शुभ नाम?
राकेश मिश्र।
यो सङ्घर्ष समितिको संरक्षक। खास गरी यो उखु किसानहरूले किन नपाइरहेको छ आफ्नो जुन मूल्यहरू?
यसमा सरकार र उद्योगीको मिलोमतोमा यस प्रकारको षड्यन्त्र गरेका छ। हामीले सर्लाहीमा पहिला सरकारलाई स्मरण पत्र दियौँ, किसान साथीहरू गएर, त्यसपछि अल्टिमेटम दियौँ, त्यसपछि हामी अनसन बस्यौँ। अनसन बसेर गृहको पहलमा स्थानीय सुरक्षा निकायका प्रमुखहरू, सिडिओ, एसपी लगायत सम्पूर्ण मानवाधिकार कर्मी, पत्रकार र उखु किसान सङ्घर्ष समिति बीच सहमति भयो, 5 बुँदे सहमति, जस अन्तर्गत असार मसान्तभित्र सरकारी अनुदानको रकम र अघिल्लो 5 वर्षको बाँकी बक्यौता तिर्ने र कार्तिक मसान्तसम्म सबै छुटपुट, अघिल्ला वर्षकाहरू सबै छुटपुट रकम दिने भनेर सहमति भयो। तर यो सहमति सरकारले गरायो, अनसन तोड्न लगायो, तर यो सरकारले कार्यान्वयन गराएनन्। सरकारले कार्यान्वयन नगराएपछि तैपनि हामी एक महिना पर्ख्यौँ र अहिले हामी यहाँ मण्डलामा आएर पहिला उसको अफिसमा गयौँ, कामकाज रोक्यौँ, धनकौल र होइन महालक्ष्मी बग्द खोल्यौँ चिनी मिलमा, अनि कामकाज रोकेर अहिले हामी यो मण्डलाबाट सरकारको ध्यान आकृष्ट गराउँदैछ। यो कृषि भनेको अर्थतन्त्रको मेरुदण्ड हो। यो 2/3 दम देखाउने सरकारले एउटा किसानको भुक्तानी गराउन सक्दैन भने यो के देशमा ठुलो परिवर्तन ल्याउन सक्छ? यो देशलाई यसरी परिवार समृद्ध बनाउन सक्छु भन्ने, तर 2/3 सरकार सबै ताकत प्रधानमन्त्रीमा भएर पनि उखु किसानको होइन 100 करोड रुपियाँ भुक्तानी गराउन नसक्ने निरीह सरकार, अन्धो बहिरो सरकारको ध्यान आकृष्ट गराउनको लागि हामी यो माइतीघर मण्डलामा धरनाको कार्यक्रम गर्दैछौँ।
तपाईहरुले तराईबाट पनि धेरै ध्यान आकर्षण गराउनु भयो, तराईमा बसेर आन्दोलन सङ्घर्ष पनि गर्नुभयो, तर यो अहिले काठमाडौँमा केन्द्रित हुनुको पछाडि के छ?
यो बहिरो सरकारले सर्लाहीबाट नसुनिदिएर हामी किसानहरूले के विचार गर्यौँ, ल राजधानीमै गएर, सङ्घीय राजधानीमा गएर नै ध्यान आकृष्ट गराएर पनि हेरौँ न कि त्यहाँ मधेसबाट त्यहाँ कुरा सुन्न धेरै टाढा भयो कि यहाँ नजिक पुगेर प्रधानमन्त्रीकै उसमा घचघच्याउ भनेर हामीले यहाँ आएको, नसुनिदिएर यहाँ आएका छौँ। यस्तो चिसोमा किसानहरूलाई होइन समस्या छ। यो नगदेबाली कस्तो हो भने मधेसको चाहिँ आम व्यक्ति किसानको आय आर्जनको यो मुख्य स्रोत हो। यसमा चाहिँ बच्चाको पढाइ लेखाइ, यसमा चाहिँ औषधि उपचार अनि बिहेबारी सबै उनकै आम्दानीमै भर पर्छ। जब उसको सबै रोग, अहिले पनि म कलेजमा यहाँको दसौँ प्रिन्सिपललाई फोन गरेको छु, ल उनको पैसा फलानु विद्यार्थीको आउँदैछ, नाम नकाट्नु, परीक्षामा बस्न दिनु भनेर। त यसरी चाहिँ पढाइ लेखाइ पनि प्रभावित भइरहेछ। 36%मा ब्याज लिइरहेछ, लिएर ऋण लिएर उखु चाहिँ उखु उद्योगसम्म पुर्याइदिने किसानले, तर त्यो पनि फिर्ता गर्न पाएको छैन। साहुले उसमाथि पनि दबाब दिइरहेछ। झन् त्यसमा सरकारी अनुदानको लागि राज्यले चौहदी प्रमाणित गर्नुपर्ने, लाल पूर्जा ल्याउनु पर्ने, त्यहाँ चाहिँ खेत भएकाहरू चाहिँ सहरमा बस्छन्, कर्मचारी छन्, बिजनेसम्यान छन्, लेबर किसानहरूले त्यो भाडामा अनि त्यहाँ बटैया भन्छ मधेसमा, त्यो लिएर चाहिँ काम गर्छ। उसलाई अब लाल पूर्जा ल्याएपछि मात्रै अनुदानको रकम पाउने भनेर कृषि मन्त्रालय यो एसीमा बसेर नियम लगाउने सरकारका प्रतिनिधिहरूले यो कुरा बुझ्नुपर्छ, जसको हातमा पुर्जी छ उसको खातामा सरकारको अनुदान रकम जानु पर्यो। उसले खेत गरेको छ, उसको नाउँमा पुर्जी छ भने योभन्दा ठुलो प्रमाण के हुन सक्छ? तैपनि चाहिँ जाल झेल गरेर यो राज्यले किसानलाई दुख दिने, प्रताडित गर्ने, किसानलाई केही नसम्झिने जुन सरकारको रवैया छ त्यो रवैया समाप्त पार्नको लागि र किसानप्रति किसान हितमा काम गर्नको लागि सरकारको ध्यान आकर्षण गराउनेछ।
सर्लाहीबाट कति किसानले अहिलेसम्म भुक्तानी पाएको छैन? टोटल रकम कति पाउनुपर्छ तपाईँहरूले?
टोटल दुईटै चिनी मिल मिलाएर एउटाको 50 करोड छ थनकौल अन्नपूर्ण चिनी मिलको, र 21 करोड महालक्ष्मी हाम्रो बगद त्यही सर्लाही चारकै निर्वाचन क्षेत्रमा छ। दुईटै चिनी मिल मिलाएर हामीसँग आएको आँकडा अनुसार 71 करोड छ, 71 करोड। तर अझै धेरै आँकडा नआउन सक्छ, नआउन पनि होला साहब, आउन सक्छ, किनभने जति सम्पर्कमा हाम्रो किसान आयो त्यो सम्पूर्ण किसानको चाहिँ हामीले चाहिँ यहाँ रेकर्ड अहिलेसम्म आएको रेकर्ड मात्रै अहिले 50 र 21 गरेर 71 करोड छ।
तपाईँहरूको रेकर्डमा कति किसान सहभागी छन् यो आन्दोलनमा?
हाम्रो किसान सबै सहभागी छन्, तर यहाँ आउन चाहिँ हामी प्रत्येक गाउँबाट एक दुई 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 गरेर आएका छौँ। सबै 51वटा पुरानो गाविसको हिसाबले हामी यहाँ आएका छौँ। बाँकी आउन पनि तयार छ, तर चिसोको कारणले यतिकैमा ध्यान सुनिहाल्छ भने किन सबैलाई दुख दिने, खर्च किन गराउने किसानलाई भनेर प्रतिनिधिका रूपमा हामी यहाँ आएका छौँ। मानेनन् भने फेरि सबै किसान आउनुपर्छ, कठोर घनघोर आन्दोलन गर्नुपर्छ, त्यो पनि गर्न तयार छौँ।
अबको आन्दोलन तपाईँहरूको के छ? तपाईँहरू अब केही दिनदेखि यो मण्डलामा चिसोमा बसेर ध्यान आकर्षण गरिरहनु भएको छ, यतिबाट पनि सरकारले सुनेन भने आगामी कार्यक्रमहरू के छ?
आगामी सिंहदरबार संसद घेराउ कार्यक्रम गर्नेछ,
सिंहदरबार घेराउ गर।
घेराउ कार्यक्रम हुनेछ। यदि सुनिदियो भने त ठिक छ, यसैबाट होइन भने त अब किसानहरू पनि आउन तयार छन्, यहाँका पनि होइन विद्यार्थीहरू छन्, किसानका छोराछोरी यहीँ पढ्छन्, आउन तयार छन्। तर हामी चाहिँ शान्तिपूर्ण तरिकाले अहिले ध्यान आकर्षित गराऊ भनेर पक्षमा छौँ।
धन्यवाद।